Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
त तैँले पाएकै होस् मुरली बजाएर। साला जति कुटाइ खायो त्यति राम्रो। छाती हेर न छाती, फौजीमा गएको भए त कर्नेल हुन्थिस्, पुलिसमा आएको भए मैले पनि सलाम गर्नु पर्थ्यो तँलाई, सलाम साहब। ऐ तैँले तोरीको फुल देखेको छस्? देखेको छैनस् होला। अब आज देखाइदिन्छु म तँलाई तोरीको फुल। हरबर हरबर तोरीको फुल, हरबर हरबर तोरीको फुल, हरबर हरबर तोरीको फुल भन्दै पिट्ने क्या।
कहिलेकाहीँ दुःख लाग्दैन आफ्नो राम्रो क्यारेक्टरलाई लुकाएर नराम्रो चाहिँ देखिरह पर्दा?
त्यो चाहिँ अब कहिलेकाहीँ चाहिँ लाग्थ्यो होइन, या बेकार गरिएछ यार भनेर होइन,
तपाईँहरूको क्यारेक्टरले सकेसम्म त्यो राम्रो क्यारेक्टरलाई दुःख दिइरहेको हुन्छ होइन?
दुःख दियो
त्यो क्यारेक्टर चाहिँ आफूले आफूलाई स्क्रिनमा हेर्दा चाहिँ एकदमै आफूले आफूलाई घिन लागेर आउँछ, दिक्क लागेर आउँछ कि बाफ्रे मैले त बबालै काम गरेछु भन्ने फिल हुन्छ दाइ?
होइन। मैले अब जस्तै मान्यौँ कसैको हत्या गरेको छु, कसैको के गरेको छु भने त्यतिसम्म ठिक छ होइन, त्यो मैले कहाँ के गरेँ भनेर त्यति हेरिरहेको हुन्छ। तर त्यसपछि जो पीडामा रुन्छ नि, हामीलाई पनि छुन्छ क्या।
छुन्छ है। रियल लाइफमा चाहिँ हेमन्त दाई राम्रो मान्छे कि नराम्रो मान्छे?
होइन, म ठिकठाकै मान्छे हो लिए होइन, त्यस्तो छ, धेरै छ।
दर्शकले अत्यन्तै हेला गरेको, हेट गरेको कुन चाहिँ सिन गर्दा चाहिँ आफूलाई पनि नर्भस हुन्थ्यो दाइ?
विशेष भने नि मैले त्यही रेप सिन चाहिँ होइन।
रेपमा चाहिँ थुप्रै हिरोहरूसँग फाइट खेल्नु भएको छ होइन? कोसँग खेल्दा चाहिँ इन्जोय गर्नु फाइट? किनभने भिलेनलाई त लास्टमा पिट्ने नै हो। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil. दर्शकवृन्द, हामीले नेपाली कलाकारितामा पनि विभिन्न प्रकारका क्यारेक्टर गर्नुभएका नयाँ कलाकारदेखि पुराना वरिष्ठ विशिष्ट कलाकारसँग यो कार्यक्रममा कुरा गर्दै आइरहेका छौँ र कहिलेकाहीँ कलाकारिताभन्दा बाहिर सेक्टरको व्यक्तित्वसँग पनि हामीले कुराकानी गरिरहेका छौँ। हामी कहिले नायकलाई बोलाउँछौँ, कहिले नायिकालाई बोलाउँछौँ, कहिले क्यारेक्टर आर्टिस्ट, कहिले बाल कलाकार लगायत विभिन्न क्यारेक्टर निभाउने कलाकारलाई हामीले बोलाइरहेका छौँ र कहिलेकाहीँ भिलेन यानि कि खलनायकहरूलाई पनि बोलाइरहेका छौँ। अब नेपाली चलचित्र क्षेत्रको कुरा गर्ने हो भनेदेखि सम्भवतः त भिलेन नभएको फिल्म नै नहोला र हिरोलाई अझ स्ट्रङ बनाउनको लागि भिलेनहरू पनि त्यत्तिकै स्ट्रङ हुनुपर्छ र हिरोलाई लास्टमा जिताउनको लागि भिलेनहरू पनि स्ट्रङ हुनुपर्छ। विशेष गरेर नेपाली समाजको नकारात्मक चाहिँ प्रवृत्तिलाई चाहिँ चलचित्रमा देखाउने काम भिलेनहरूबाट भइरहेको छ। आज हामी यस्तै नेपालका एकजना खुङ्खार भिलेनसँग कुराकानी गर्दैछौँ। उहाँ अब हेर्दाखेरि कतिपयले त हेरेर डराउनु पनि हुन्छ होला, उहाँको क्यारेक्टर हेरेर उहाँलाई देख्नेहरूले आत्तिनु पनि हुन्थ्यो होला कुनै समयमा। यसरी भन्नुपर्दा समाजभित्रका नकारात्मक चरित्रलाई पर्दामा ल्याउन सफल एकजना खलपात्रसँग म कुराकानी गर्दैछु। लगभग 100वटा भन्दा बढी चलचित्र ठुला साना पर्दाका चलचित्रहरूमा काम गरिसक्नु भएको छ र स्क्रिनमा जतिसुकै नकारात्मक क्यारेक्टर देखिए पनि बाहिर एकदमै राम्रो मान्छे हुनुहुन्छ। मेरो साथमा हुनुहुन्छ वरिष्ठ कलाकार हेमन्त बुढाथोकी। दाइ, स्वागत छ यहाँलाई, समयको लागि धन्यवाद।
धन्यवाद,
अनि के छ हालखबर?
एकदम ठिक छ, ठिकै छ।
सन्चै हुनुहुन्छ? नयाँ नौलो व्यस्तता?
अलिअलि फिल्म गर्दैछु।
आहा,
यो काजी भन्ने चलचित्र 3-4 दिन अगाडि सुटिङ सिद्धियो।
काजी सिद्धियो।
अहिले नयाँ चाहिँ एउटा महाराजा भन्ने गर्नुपर्ने छ।
आहा आहा
त्यस्तै अर्को एउटा एक एकान्त दुई भन्ने यो चलचित्रमा पनि कुराकानी छ।
आहा। दाइले यसरी फिल्ममा अझै पनि काम गर्दैछु, यो फिल्म सक्यो भन्दाखेरि कस्तो खालको क्यारेक्टर भनेर सोध्नै नपर्ने होला, भिलेनै हो, भिलेनै हुने होला।
होइन, पहिले त्यस्तो खालको फिल्म बन्थ्यो होइन, अहिले चाहिँ अब विभिन्न विषयवस्तुहरूमा सिनेमा बन्न थाल्यो।
ओके। आहा आहा।
त्यसैले अहिले विविधता, आफ्नो भूमिकामा पनि विविधता आएको छ।
भने भिलेनको क्यारेक्टर छोड्नु भएको र?
चटक्कै छोडेको त होइन होइन, तर अहिले अरू अरू भूमिका गरिरहेको छु।
ओके, मिक्सअप छ
किनभने अहिले त्यस्तो त्यो पहिलेको जस्तो सिनेमा पनि बन्दैन, विभिन्न चरित्रहरूमा काम गर्ने अवसर अहिले पाइरहेको छ।
छैन। ओके, नर्मल्ली हाम्रो समाजमा राम्रो मान्छे पनि राम्रै बन्न खोज्छ, होइन?
हजुर।
नराम्रो मान्छे पनि राम्रै बन्न खोज्छ कि समाजमा देखाउनको लागि चाहिँ उसँग खराब प्रवृत्ति छ भने पनि त्यो प्रवृत्तिलाई छोडेर त्यो क्यारेक्टर सकेसम्म नदेखाएर राम्रो राम्रो कुरा मात्रै देखाउन चाहन्छ। किन भन्दा हाम्रो सोसाइटीले के भन्छ, जहिले पनि पोजिटिभ क्यारेक्टरलाई, राम्रो मान्छेलाई मात्रै मन पराउने अवस्था। अब तपाईँहरूको क्यारेक्टर के भन्दा तपाईँहरू बाहिर समाजमा जतिसुकै राम्रो देखिए पनि, जतिसुकै राम्रो क्यारेक्टरमा आए पनि तपाईँहरूले नराम्रो गर्नु परेको हुन्छ। ठ्याक्कै अपोजिट के, हामीले हेर्ने राम्रो मान्छे जो नराम्रो बनेर पनि राम्रो मान्छे बनिरहेको छ, नेपाली समाजको हेराइ त्यो छ। र एउटा चाहिँ राम्रो मान्छे जो नेपाली समाजमा देखाउन लागि नराम्रो बनिरहेको छ। तपाईँहरू कस्तो लाग्छ यसरी ठ्याक्कै हाम्रो अपोजिटमा काम गर्दाखेरि चाहिँ, अथवा समाजको अपोजिटमा काम गर्दा चाहिँ?
होइन, समाजको अपोजिट भन्दा पनि म के भन्छु भने समाजकै यथार्थ जुन छ त्यही नै काहीँ न काहीँ हामीबाट त्यहाँ प्रस्तुत भइरहेको हुन्छ होइन।
ओके,
अब मान्छेले अब नराम्रो भए पनि आफूलाई समाजमा त राम्रै देखाउनु खोज्छ,
राम्रै देखाउनु खोज्छ क्या। तपाईँहरू राम्रो हुनुहुन्छ, राम्रो हुँदा पनि समाजमा नराम्रो भनिदिनु पर्यो क्या।
भनिदिनु परेको छ। त्यो त अब होइन, राम्रो भन्नाले अब हामी पुरै सबै कुराले योग्य छौँ होइन, सबै कुरा राम्रै राम्रो छ भनेर त म दावा गर्न सक्दिनँ होइन। तर पनि अब त्यस्तो नराम्रो गरिहालौँ भन्ने सोचाइ ऊ छैन, अहिलेसम्म त्यस्तो परेको छैन।
चाहिँ छैन। कहिलेकाहीँ दुःख लाग्दैन आफ्नो राम्रो क्यारेक्टरलाई लुकाएर नराम्रो चाहिँ देखिरह पर्दा, अथवा बाहिरको मान्छेलाई हेर्दाखेरि कतिपयले तपाईँहरूलाई गाली गर्ला, कतिले थुक्ला, कसैले पिट्टो, पहिला त त्यस्तो हुन्थ्यो नि त भिलेनहरूलाई देख्दा होइन?
होइन, हुन्थ्यो त्यो त हुन्थ्यो
त्यो देख्दा चाहिँ दुःख लाग्दैन, म त राम्रै मान्छे हो त यार, किन गाली गाली गर्छन् मान्छेले भनेर?
होइन। त्यो चाहिँ अब कहिलेकाहीँ चाहिँ लाग्थ्यो होइन, ए या बेकार गरिएछ यार भनेर होइन। तर पनि अब आफ्नो काम हो होइन। तर पनि एक थरी मान्छेले चाहिँ अब त्यो गर्दा गर्दै पनि एक थरीले चाहिँ ओहो कति राम्रो काम गरेको भन्ने पनि हुन्थ्यो नि त होइन।
छन् छन्
अहिले त झन् अब कस्तो भनेदेखि हिरो खेलोस् भिलेन खेलोस् जे खेलोस् मतलब छैन, त्यसले कस्तो काम गर्यो त्यो हेर्छ क्या।
गर्यो। ओके,
अब अहिले तपाईँले भर्खरै अब भारतमा पनि हेर्नुभयो तपाईँले अक्षय खन्ना होइन, ज्यादै नराम्रो रोल गरेर ज्यादै चर्चामा आउनुभयो नि।
अक्षय खन्ना धुरन्धरमा राम्रो मान्छे भएर। ओके,
त्यसरी अहिले चाहिँ त्यो छैन। पहिले चाहिँ तपाईँले भने जस्तै त्यो थियो क्या, ए यो खतम हो होइन, हामीलाई त मान्छे ठान्दैन थियो, अलिअलि भएको बुद्धि छ भने ए यिनीहरू बुद्धि नै हुँदैन भन्थ्यो होइन, किनभने हामीले गरेको चरित्र हेरेर।
छैन है, त्यो भन्थे। चरित्र हेरेर
र अब त्यो कस्तो हुन्छ सिनेमा
त्यो खालको रेस्पोन्स पाउँदा नि होइन, तपाईँहरूलाई चाहिँ खुसी लाग्थ्यो कि दुःख लाग्थ्यो?
होइन, कहिलेकाहीँ दुःख लाग्थ्यो होइन, त्यही हो, आफूले राम्रो गरेको छु रहेछु, प्रभाव पारेको रहेछु भनेर एक किसिमको खुसी पनि हुन्थ्यो। तर पनि मान्छेको हेर्ने दृष्टिकोण चाहिँ हामीप्रति राम्रो हुँदैन थियो, राम्रो हुँदैन थियो त्यति बेला।
राम्रो हुँदैन थियो। ओके,
किनभनेदेखि अब मान्छेलाई सिनेमा भनेको अर्कै कुरा ठान्थ्यो नि त, धेरै कुराहरू उनीहरूले हेर्न बुझ्न पनि पाएको हुँदैन थियो होइन। र अब सिनेमाको महत्त्व यसकारण छ कि हामी कलाकार हौँ होइन, हामी नै हेर्दाखेरि पनि त्यहाँ ती रुमल्लिरहेको हुन्छौँ क्या, ती नै त्यो क्यारेक्टरहरूमा हामीलाई पनि त्यस्तै रिस उठ्छ, हामीले पनि सिनेमा हेर्दाखेरि त्यो हुन्छ नि त होइन।
ओके,
त्यो प्रस्तुत गर्नुपर्ने हुन्छ हामीले होइन,
दाइ, जब तपाईँहरू प्रिमियरको बेला अथवा स्पेसल सोमा अथवा कुनै एउटा फिल्म हेर्न, आफ्नै फिल्म हेर्न जानुहुन्छ, पर्दामा तपाईँहरूले आफूले आफूलाई हेर्नुहुन्छ, त्यहाँ कहिले तपाईँले मान्छे मारेको देख्नुहोला, कतिपय किडन्याप गरेको देख्नुहोला, कतिपय गोली हानेर मारिदिइरहेको देख्नुहोला, कतिपय रेप गरिरहेको देख्नुहोला होइन? तपाईँहरूको क्यारेक्टरले सकेसम्म त्यो राम्रो क्यारेक्टर दुःख दिइरहेको हुन्छ होइन?
दुःख दिएको हुन्छ
त्यो क्यारेक्टर चाहिँ आफूले आफूलाई स्क्रिनमा हेर्दा चाहिँ एकदमै आफूले आफूलाई घिन लागेर आउँछ, दिक्क लागेर आउँछ कि बाफ्रे मैले त बबालै काम गरेछु भन्ने फिल हुन्छ दाइ?
होइन। मैले अब जस्तै मान्यौँ कसैको हत्या गरेको छु, कसैको के गरेको छु भने त्यतिसम्म ठिक छ होइन, त्यो मैले कहाँ के गरेँ भनेर त्यति हेरिरहेको हुन्छ। तर त्यसपछि जो पीडामा रुन्छ नि, हामीलाई पनि छुन्छ क्या, छुन्छ।
छुन्छ है।
त्यो हामीले नै गरेको हो, त्यो नक्कली कुरा हो होइन, तर पनि हामीले त्यहाँ हेर्दाखेरि हामीलाई पनि छुन्छ, कति ठाउँमा आँसु पनि आउँछ।
हो, तर पनि आउँछ।
हामीले दुःख दिएको मान्छे जब रुन थाल्छ, उसले राम्रो अभिनय गर्छ, राम्रो अभिनय गरेको छ भने, राम्रो अभिनय गरेको छ भने चाहिँ त्यो कुराले हामीलाई पनि छुन्छ
हो त, हो त। यो त तपाईँहरूको सफलता होइन, आफूले गरेको काम हेरेर आफैलाई दुःख लाग्छ, त्यो क्यारेक्टरले कति नराम्रो काम गरेको होला भनेर आफूलाई पीडा हुन्छ भने त एउटा कलाकारको त्योभन्दा ठुलो सफलता के हुनसक्छ र होइन?
होइन, त्यो हुन्छ, त्यो कतिचोटि भएको छ होइन, भएको छ, त्यस्तो हुन्छ।
भएको छ है। ओके, अब रियल लाइफमा चाहिँ हेमन्त दाई राम्रो मान्छे कि नराम्रो मान्छे?
होइन, म ठिकठाकै मान्छे हो।
भनेको ठिकठाक भनेको धेरै राम्रो कि धेरै नराम्रो?
ठिकठाक होइन, अब ठिकै हो, नराम्रो होइन कि औसतमा राम्रै हो, औसतमा राम्रो हो भन्नु पर्यो।
औसत राम्रै हो। ओके, कस्तो रह्यो त अब जस्ट लगभग यो अब सौताबाट करियर सुरुवात गर्नुभयो, नारायणपुरीको निर्देशनमा रहेको सौता, लगभग ठुलो सानो मुभी गरेर 100 भन्दा बढीमा काम गर्नुभयो, थिएटरमा काम गर्नुभयो, अहिलेसम्मको कला यात्रा कस्तो रह्यो?
हजुर, होइन, कला यात्रा राम्रै छ भन्नु पर्यो होइन।
राम्रै छ है।
आफूले सबभन्दा अब सन्तुष्टि भन्ने कुरा चाहिँ के भने अब आफूले यही क्षेत्रमा चाहना थियो सानैदेखि होइन, गर्न पाए हुन्थ्यो, त्यो अवसरहरू पाए हुन्थ्यो। पहिले त थोरै थोरै सिनेमाहरू बन्थे नि त होइन, सालमा दुई चारवटा हो, कहाँ हो के हो होइन।
बन्थे,
हामी त फेरि म राजधानीभन्दा बाहिरको मान्छे होइन, त्यो ठाउँमा पुग्न पनि समस्या थियो।
बाहिर झापा।
त्यसैले अब त्यो चाहना भयो, यही क्षेत्रमा लागेर होइन अहिलेसम्म काम गरिरहेको छु। त्यो हुनाले आफूले चिताएको क्षेत्रमै काम गर्न सक्नु, टिक्न सक्नु, यसैलाई चाहिँ अब मानेको छु।
ओके, तपाईँले कहिले सोच्नु भएको थियो कुनै दिन म नेपालको एउटा राम्रो कलाकार बन्छु र गिनीचुनी 5-7 जना खलनायकको नाम दियो भने अग्रपङ्क्तिमा म पर्छु, दर्शकले मलाई मेरो कामलाई मन पराउनुहुन्छ, तपाईँले कहिले सोच्नु भएको थियो सुरुवातको दिन सौतामा काम गर्दाको यसो सम्झिँदाखेरि?
होइन, पहिले चाहिँ अब म सुरुवाती क्षणमा चाहिँ म अब एउटा कलाकार, राम्रो कलाकार हुने प्रयास गर्छु भन्ने चाहिँ थियो। त्यत्रो ठुलो आत्मबल चाहिँ आइसकेको थिएन तपाईँले भने जस्तै होइन, कहाँ के हो कसो हो होइन।
थिएन। ओके। आहा आहा
त्यो गर्दै जाँदाखेरि भएको दर्शकहरूले अब मन पराइदिनु भयो, निर्माता निर्देशकले पनि अब यसको काम राम्रो छ भनेर लगातार कामहरू दिनुभयो।
आहा आहा आहा
त्यही अनुसारको सिनेमाहरू पनि त्यो टाइममा हिट सुपरहिट हुँदै गए होइन।
उनु आहा
त्यसले गर्दा अलिकति अब देशव्यापी रूपमा एउटा पहिचान बन्यो र यसले काम गर्न सक्छ भनेर चाहिँ विभिन्न सिनेमाहरूमा काम गर्ने अवसर पाएँ। त्यही नै हो, पहिले नै अब यस्तो बन्छु भनेर त होइन कि अब भित्री चाहना त हुन्छ राम्रो कलाकार बन्नु भन्ने, तर पनि अब यो उसमा हुनसक्छ, कतिसम्म जान सकिन्छ, कतिसम्म टिक्न सकिन्छ, त्यो चाहिँ थाहा थिएन।
हुन्छ, राम्रो गरौँ भन्ने नै हुन्छ। अब मान्छेको सोचाइ कस्तो हुन्छ भने जब चलचित्रमा काम गर्ने भयो भने सकेसम्म पोजिटिभ क्यारेक्टर, बरु सानो सिन होस्, थोरै सिन होस्, दर्शकले दिमागमा राखिराख्ने सिन किन नहोस्, एक सिन किन नहोस्, म सकेसम्म पोजिटिभ क्यारेक्टर गरौँ भन्ने नै सोचाइ हुन्छ होइन। तपाईँहरू नेगेटिभ, सौतामै तपाईँ नेगेटिभबाट सुरुवात गर्नुभयो होइन।
नेगेटिभै हो हजुर।
यहाँको सौता लगायत अब यहाँको चाहिँ खल पात्र यहाँको रोजाइ थियो अथवा बाध्यतावश तपाईँले खल पात्रमा आउनुभयो तपाईँ?
अनि सुरुमा रोजाइ भन्दा पनि अब के रोल गर्ने भन्दा एउटा रोल दिएँ होइन। त्योभन्दा अगाडि नाटकमा पनि एउटा गरेको थिएँ मैले, त्यो हेरेर उहाँहरूले यसलाई चाहिँ अब यसमै दिने, खलनायकमै दिने भनेर दिनुभयो।
गरेकै थिएँ। ओके।
दिँदा दिँदै त्यो अलिकति राम्रो भयो, त्यसपछि अर्को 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 गर्दा गर्दै यो बढ्दै।
त्यस्तो के थियो हेमन्त दाइ, दाइसँग तपाईँसँग त्यस्तो के थियो ताकि त्यहाँ मेकरहरूले पनि तपाईँलाई नेगेटिभ क्यारेक्टर दिए दाइसँग?
सुरुको भनौँ नारायणपुरले लिनुभएको कारण चाहिँ उहाँसँग एउटा नाटकमा मैले सँगै काम गरेको थिएँ है, सँगै काम गरेको थिएँ।
ओके।
अरू अनि साथीहरू पनि हुनुहुन्थ्यो। मलाई एउटा भूमिका दिएको थियो नेगेटिभ होइन, जुन चाहिँ मैले चिताएकै थिइनँ, मैले नेगेटिभ गर्नुपर्छ भन्ने।
ओके।
अनि 3-4 दिन भयो, अरू अरू साथीले राम्रो गर्न थाले, मेरो चाहिँ हुँदै हुँदैन होइन, हुँदै हुँदैन, केही गरी हुँदैन।
ए।
अब के गर्ने होला, दिनरात चिन्ता हुन थाल्यो। अनि त्यहाँदेखि एक दिन अब त्यस्तो भइरहेको बेलामा एक दिन गर्नु पऱ्यो क्या, गर्दै थियौँ। गर्दा गर्दै चाहिँ ममा त्यो एउटा एक किसिमको त्यो पात्र, त्यो चरित्र अनुसारको चाहिँ त्यो अभिनय आयो क्या त्यो दिन पहिलोचोटि भनौँ न। अनि सबैले प्रशंसा गरे, त्यहाँ प्रशंसा गरे।
ओके।
अनि त्यो बेला जुन गरेको थियो त्यसैलाई चाहिँ म फलो गर्दै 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 गएँ। अनि त्यो नाटक एकदमै त्यति बेला हिट भयो, मेरो चरित्र पनि एकदम हिट भयो त्यति बेला।
राम्रो भयो। ओके।
अब भनौँ न, अब गोर्खापत्रहरू यस्तै साधारण पत्र पत्रिकाहरूमा आउँथ्यो होइन त्यति बेला नाटकको बारेमा। त्यति बेला पनि राम्रो अभिनय गरेको भनेर मेरो नाम आयो होइन। त्यसले गर्दाखेरि चाहिँ अब म यो खलनायक पनि गर्न सक्छु भन्ने एउटा आत्मबल बढेर आयो। अनि त्यसपछि त्यहाँ दिनुभयो, त्यहाँ पनि राम्रै भयो। अनि त्यसपछि त मोहनीमा होइन रमेश बुढाथोकीले लिनुभयो।
त्यसो त मोहनी, दुःख, अग्नि परीक्षा, पृथ्वी, सिमाना।
त्यसपछि पृथ्वीमा प्रकाश सामीले होइन, सिमानामा प्रकाश सामीकोमा गर्न पाएँ। यसपछि चाहिँ बढ्दै गयो त्यो। विशेष गरी सिमानाको अब त्यो एउटा पुलिसको भूमिका गरेको थिएँ मैले, मुरली बजाएर भन्ने, त्यो एकदम सुपरहिट क्यारेक्टर भयो त्यति बेला।
भयो।
होइन। त्यसपछि चाहिँ अनि पछाडि फर्केर हेर्नु परेन। अनि त्यहाँदेखि चाहिँ अब पोजिटिभ रोल पाए हुन्थ्यो भन्दाखेरि पनि नेगेटिभै आउने क्या।
अब करियर वाइज त यहाँले त्यसपछि पछाडि फर्केर हेर्नु परेन होइन, तर कहिलेकाहीँ आफूले गरेको कामप्रति, आफूले गरेको जुन क्यारेक्टरप्रति एकदमै दुःख लागेर कतै म यो भिलेन बन्न मेरो गल्ती पो हो कि, समाजले मलाई पछिसम्म पनि तिरस्कार पो गरिदेला कि, म त तिरस्कृत भएँ भएँ मेरो परिवारलाई पनि तिरस्कार गरिदेला कि भन्ने खालको त्यो खालको डरहरू चाहिँ आयो कि आएन?
होइन होइन, पहिला आउँथ्यो।
आउँथ्यो है, आउँथ्यो है,
पहिला किनभने मान्छेले सिनेमा भनेको अर्कै ठान्थे, सिनेमाको मान्छे भनेको अर्कै ठान्थ्यो होइन।
अर्कै ठान्थ्यो।
तपाईँहरू गाउँमा हामी सोहरू हुँदाखेरि जान्थ्यौँ, गाउँमा तपाईँको गाडी लिए होइन, त्यस्तो छ, धेरै छ।
त्यस्तो घटना छ त दर्शकले अत्यन्तै हेला गरेको, हेट गरेको, सुनौँ न एक दुईवटा।
होइन होइन, कस्तो हुन्छ भनेदेखि मैले अघि भने नि, यिनीहरू चाहिँ बुद्धि नै नभएको हुन्छन् होइन, साँच्चीकै यस्तै मान्छे हुन्। मैले एक ठाउँ पहिले पनि अन्तर्वार्तामा भनेको थिएँ, एक ठाउँ म मन्दिरमा गएको थिएँ क्या, पूजा गर्नु हुँदा मन्दिरमा गएको, एकजना मान्छेले च्याप्पै मेरो हात पक्रिनु भयो। हात पक्रेर तपाईँ कलाकार हेमन्त बुढाथोकी होइन? हो भने। अरे तपाईँहरू पनि मन्दिरमा आउनुहुन्छ, तपाईँहरू पनि पूजा गर्नुहुन्छ भन्छ क्या। भनेपछि हामीलाई अर्कै ठान्छ क्या, यो खलनायकहरू यो भगवान् केही नमान्ने होइन, यिनीहरू अर्कै हो, यिनीहरू क्रूर हो, बाहिर नराम्रो हो, त्यस्तो ठान्ने अहिले पनि छ क्या।
अर्कै ठान्छन्। बाहिर पनि नराम्रै हुन्,
तर अहिले चाहिँ धेरै कम हो, किनभने सिनेमा के रहेछ, कसरी हुँदो रहेछ होइन, यसको कसरी सुटिङ हुन्छ के हुन्छ भने धेरै कुरा थाहा हो नि त।
कम छन् अहिले, बुझेँ नि त। ओके,
पहिले थाहा हुँदैन थियो, पहिले चाहिँ त्यस्तो थियो क्या।
त्यति बेला चाहिँ अनमोल केसीलाई भुवन दाईले भन्दाखेरि पनि अनमोल मेरो छोरा, मेरो हिरो, नायक भन्ला। सुहानालाई भन्दाखेरि झरना थापाले मेरो हिरोइन, मेरो छोरी, त्यो प्राउड फिल हुन्छ नि होइन, आफ्नो त्यो positive character, hero heroine character role गर्ने होइन। तपाईँलाई चाहिँ हुन्छ नि त्यो भाउजूले, तपाईँको बच्चा बच्चीले भन्दाखेरि चाहिँ प्राउड फिल हुन्छ, मेरो बुढा त भिलेन हो भन्दाखेरि कस्तो फिल हुन्थ्यो?
त्यो चाहिँ अब त्यो त्यति राम्रो हुँदैन होइन। मेरो पछि पछि चाहिँ आमाले ए नानी यो नराम्रो चाहिँ नखेल्नु,
अथवा छोराले तेरो तपाईँको मेरो छोरा फिल्ममा खेल्छ, के काम, मेरो छोरा भिलेन हो, खलनायक हो भन्दाखेरि कस्तो फिल हुन्थ्यो त? प्राउड फिल हुन्थ्यो?
होइन हुँदैन त्यो। त्यो अहिले पनि भने नि, जतिसुकै मैले भने नि, मैले सिनेमा खेलेको छु, मैले एउटा क्यारेक्टरलाई दुःख दिएको छु, त्यसको दुःखले म पनि दुःखी हुन्छु, म हेर्ने, जबकि मैले खेलेको छु भनेपछि अहिले पनि प्रभाव पार्ने त त्यही हो क्या।
हो
सिनेमाको माध्यम यसकारण शक्तिशाली छ संसारभरि कि त्यसको प्रभाव छुट्टै छ नि त होइन।
छ, ओके ओके,
अब म स्वयं खेलेको छु, मैले दुःख दिएको मान्छेको दुःख देखेर म पनि दुःखी हुन्छु भनेपछि अहिले पनि मान्छेलाई
रोको छु भन्नुभयो। कुन चाहिँ फिल्म दाइ, त्यस्तो कुन चाहिँ फिल्म थियो तपाईँले दुःख दिएको क्यारेक्टर रुँदाखेरि आफू पनि हल्ला रुनु भएको थियो?
अनि त्यस्तो धेरै छ। जस्तै तपाईँको भनौँ न निर्मायामा एउटा रेप सिन थियो होइन, त्यो रेप सिन चाहिँ दुःख लागेको थियो क्या।
हिरमाया, ओके, दुःख लागेको थियो, ओके,
त्यस्तो त्यस्तो सिनहरू छ। कतिपय हत्या गर्दाखेरि ऊ गर्दाखेरि जब त्यो गरिन्छ, त्यो गरिसकेपछि अर्को त्यो जुन सहायक कलाकार जो दुःख पाउने हुन्छ त्यसले राम्रो पर्फर्मेन्स गरिदियो भने त भयङ्कर हुन्छ नि।
पाउने छन्, हुन्छ नि है।
हामीलाई पनि त्यस्तै प्रभाव पर्छ जस्तो त्यो हेर्ने सँगै हेर्ने दर्शकलाई पर्छ होइन।
ओके, त्यही नै प्रभाव पऱ्यो,
मैले गरेको यो त नक्कली हो भने जस्तो हुँदैन क्या।
हुँदैन।
त्यही माध्यमको सशक्त भएको कारणै त्यही हो क्या।
ओके, फ्यामिली रेस्पोन्स चाहिँ के हुन्थ्यो त? अब जस्तो बाहिर भन्दाखेरि, अब भाउजूले भन्दाखेरि, बच्चा बच्चीले भन्दाखेरि होइन,
होइन सुरुमा त सिनेमामा
एक्सेप्ट गर्नुभयो त उहाँहरूले पनि? अब भिलेन हो, नेगेटिभ क्यारेक्टर गर्नुहुन्छ,
होइन अहिले बिस्तारै पच्दै आयो, पहिला त पच्दैन थियो, ए होइन यो चाहिँ नराम्रो क्यारेक्टर किन गर्नु भन्ने खालको हुन्थ्यो होइन।
अब त पच्यो, पहिला त पचेन होला। के भाउजूको रेस्पोन्स के हुन्थ्यो भन्नुहुन्थ्यो?
अहिले चाहिँ उनीहरूले पनि हेर्दै गए, बुझ्दै गए, अनि यो केही होइन रहेछ भन्ने भयो होइन। अहिले चाहिँ अब सामान्य भयो भनौँ न।
समाजभित्रको नकारात्मक प्रवृत्तिलाई देखाउनु पनि राम्रै च्यालेन्ज हो नि होइन?
होइन हो, त्यो च्यालेन्ज हो र त्यो देखाउनु पनि पर्छ होइन।
पर्छ।
तपाईँको अब कस्तो हुन्छ भने एकदम हेर्दा डरलाग्दो मान्छे मात्रै खराब हुँदैन नि समाजमा। हेर्दा राम्रो चिटिक्क परेको, राम्रो कुरा गर्ने होइन, राम्रो मोबाइल बोक्ने, राम्रो लुगाहरू लगाउने, राम्रो घरमा राम्रो कारमा हिँड्ने मान्छे खराब काम गरिरहेको हुन्छ नि।
छ त, छ।
हामीले त्यस्तै देखाउने हो। आखिर आउने त क्यारेक्टरहरू आउने त यही समाजबाटै हो होइन।
समाजबाटै आउने हो, समाजभित्रकै क्यारेक्टर देखाउनु त हो नि
कुनै धेरै त्यही नै हो, कुनै कुनै अब काल्पनिक क्यारेक्टरहरू धेरै टाढाका अरू हुन्छ होइन, देखाउने त त्यही नै हो।
थियो होला।
र त्यही देखाइरहेको हो हामीले।
अहिलेसम्म कतिको सफल भए जस्तो लाग्छ यहाँलाई?
होइन, म त्यस्तो भन्दा पनि आफू सफल भनौँ कि अब सन्तुष्ट भनौँ, सन्तुष्ट नै छु अहिलेसम्म, सन्तुष्ट नै छु।
सन्तुष्ट, आफ्नो कामबाट सन्तुष्ट हुनुहुन्छ।
अहिले पनि अब माया गरेर साथीहरूले बोलाइरहनुहुन्छ, कतिपय गर्न सकिन्छ कतिपय गर्न सकिँदैन होइन। काम गरिरहेको छु, सकुन्जेल काम गरौँ भन्ने पनि फेरि त्यो
त्यस्तो कुनै फिल्म अफर आयो त तपाईँले त्यो अफर आउँदाखेरि त्यो क्यारेक्टर सम्झेर पनि तपाईँलाई नै काम गर्नु मन नलाग्यो कि यो क्यारेक्टर यस्तो क्यारेक्टर चाहिँ म गर्दिनँ भनेर त्यो क्यारेक्टरलाई नै हेट गरेर होइन म यो फिल्म चाहिँ काम गर्दिनँ भनेको क्यारेक्टर पनि छ?
त्यस्तो त छैन होइन।
त्यस्तो छैन।
धेरै खराब चरित्र त मैले नै गरेकै छु होइन,
धेरै खराब चरित्रको क्यारेक्टर चाहिँ आएको छैन, आफैलाई पनि गर्दै नगरौँ भन्ने फिल भएको क्यारेक्टर।
अहिले छैन। पहिले पहिले आउँथ्यो होइन, पहिले पहिले आउँथ्यो, विशेष गरी त्यो रेप सिनहरू उयोहरू भएको होइन, त्यो गर्नै पर्थ्यो। त्यति बेलाको सिनेमै त्यस्तै बन्थ्यो क्या, फाइट हुनै पऱ्यो, डान्सहरू हुनै पऱ्यो होइन, रेप हुनै पऱ्यो, त्यस्तो खालको थियो नि त।
हुने रेप हुनै पर्यो, हुनै पर्यो।
अनि त्यो गर्दिनँ भन्दाखेरि त अब चुप लागेर बस्नुपर्ने होइन। त्यसैलाई कसरी राम्रो तरिकाले अर्कोलाई पनि दुःख नहुने हिसाबले कसरी छायाङ्कन गर्ने त्यतातिर चाहिँ लागिन्थ्यो, त्यही नै हो।
लागिन्थ्यो, त्यही नै होइन। ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्राम नाम इटक। मेरो साथमा वरिष्ठ कलाकार हेमन्त बुढाथोकी हुनुहुन्छ। हेमन्त दाईसँग आज चरित्रको बारेमा, खलपात्रको अवस्थाको बारेमा हामी कुराकानी गरिरहेका छौँ। अझै पनि कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। मेरो साथमा हुनुहुन्छ वरिष्ठ कलाकार हेमन्त बुढाथोकी। लगभग 100 भन्दा बढी चलचित्रमा काम गर्नुभएको छ, ठुला साना गरेर। र उहाँलाई आज नेपाली चलचित्र क्षेत्रमा एकदम खुङ्खार खलपात्रको रूपमै हामीले चिनिरहेका छौँ, किनभने उहाँले एउटा सशक्त भूमिका गर्नुभएको छ चलचित्र क्षेत्र, चलचित्रभित्र। यस अर्थमा दर्शकले मन पराउनु भएका खलनायक हुनुहुन्छ हेमन्त दाई। अब तपाईँहरूले पनि विभिन्न प्रकारको क्यारेक्टर गर्नु पनि होइन, त्यो क्यारेक्टरभित्र पनि गर्दाखेरि विभिन्न खालका सिनहरू गर्नु पऱ्यो। कुन चाहिँ सिन गर्दा चाहिँ आफूलाई पनि नर्भस हुन्थ्यो दाइ?
विशेष भने नि मैले त्यही रेप सिन चाहिँ होइन, यो चाहिँ यो बेकार गरिएछ होइन।
रेपमा चाहिँ भन्ने फिल हुन्छ?
कहिलेकाहीँ गर्दा गर्दा के हुन्थ्यो भनेदेखि अब त्यो नायिकालाई गर्नुपर्ने, नायिकाहरू अब कहाँ के ठोकिन्थ्यो के हुन्थ्यो, अब त्यहाँ त यसरी सजिलो तरिकाले गरौँ भने जस्तो हुँदैन नि।
हुँदैन थियो।
फिल्म भन्दैमा अब त्यहाँ त गर्नै पर्छ केही न केही त होइन। त्यो गर्दाखेरि कहीँ ठोकिने, हामीले त खेदाउने हो नि त, कपाल लुच्ने हो के गर्ने हो होइन, अलिअलि त गर्नुपर्छ नि त, पुरै त त्यहाँ अब उ गरेर हुँदैन।
खेलाउने हो नि, गर्नुपर्छ।
अनि त्यस्तो अवस्थामा कहिले कहाँ ठोकिन्थ्यो, कहिले कहाँ चिप्लेर लड्थे, कहिले ढुङ्गाले लाग्थ्यो, के हुन्थ्यो, उनीहरू रुन थालेपछि त्यो चाहिँ विरक्त लाग्थ्यो क्या।
लाग्थ्यो है। ओके, अनि कहिलेकाहीँ त्यो अब रेप सिनको कुरा गर्नु मन लाग्यो। अब मैले दाईको एउटा इन्टरभ्यू हेरेको थिएँ, टाइटल चाहिँ हेमन्त बुढाथोकीलाई चाहिँ रेप सिन भएको फिल्ममा धेरै अफर आउँथ्यो, रेप गर्नको लागि धेरै अफर आउँथ्यो भनेर मैले पढेको थिएँ। त्यो टाइटल मात्रै थियो कि अथवा वास्तविकता थियो?
होइन, त्यो त अब यस्तो भने मैले कि सिनेमामा धेरै रेप हुन्थ्यो नि त होइन।
हुन्थ्यो।
त्यो रेप हुँदाखेरि अब मेरो चाहिँ धेरै भागमा धेरै परेको हो होइन। महिला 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 चाहिन्छ भनेर होइन कि मेरो भागमा त्यो गर्दै जाँदा संयोगवश
अहिलेसम्म ओके, अहिलेसम्म कतिजनालाई रेप गरियो होला चलचित्रको करियरमा जाँदा?
अब त्यो गरेको अलिक गर्न खोजेको गर्दा 8-10 वटा जस्तै भयो होला।
भयो होला होइन? इन्जोय गर्नुहुन्थ्यो आफूले रेप सिनमा चाहिँ?
होइन, हुँदैन थियो, कहाँ हुने त्यो, अब कहाँ दुःख हुन्छ नि त्यो त होइन।
झन् दुःख हुन्थ्यो नि होइन?
त्यहाँ धेरै गरिदिनु पनि भएको छैन, ठिक्क गरेर पनि हुँदैन, कस्तो गाह्रो छ नि त यहाँ होइन, दुःख दिनु परेको छ, देखिनै पऱ्यो।
गाह्रो छ, दुःख दिनु परेको छ, त्यो दुःख देखि नै पर्यो स्क्रिनमा हेर्दाखेरि।
तपाईँको मैले पहिले पनि भनेको छु, निर्मायाको उसमा अब दुई तिनजना खलनायकले रेप गर्नुपर्ने, त्यहाँ कसको पालामा हो, अब नायिका रुन थाल्नुभयो क्या, सारङ्गा श्रेष्ठ निर्मायामा।
को हुनुहुन्थ्यो उहाँ नायिका? सारङ्गा। ए ओके, निर्माया।
अनि रुँदा रुँदै यति रुन थाल्नुभयो कि त्यो टेकै हुन सकेन त्यो दिन।
ए ए बाफ्रे,
त्यो दिन स्थगित गर्नु पऱ्यो सुटिङै होइन, 2-4 दिनपछि मात्रै गरियो।
गर्नु पर्यो
अनि त्यसलाई अलिकति अब उहाँको दिमागमा के पऱ्यो होइन, मैले कस्तो दृश्य दिइरहेको छु भन्ने लाग्यो कि के पऱ्यो कि अब क्यारेक्टरमै के भयो कि होइन, त्यो त भन्न सकिएन उहाँको कुरा, तर सुटिङै रोक्नु पऱ्यो होइन, गाह्रो हुन्छ।
लाग्यो कि। आहा, हो नि, हो नि, ओके, गाह्रो हुन्छ होइन?
अब त्यो शङ्करमा तपाईँको राजेन्द्र दाई, राजेन्द्र खड्की, सुशीलजी, मले रेप गर्नुपर्ने विपना थापालाई होइन, तिनजनाले।
तिनजनाले।
अब त्यो कहाँ खोलामा चाहिँ कुदाउँदै लगेर गर्नु कति दुःख छ त्यो तपाईँको हेर्दाखेरि चाहिँ ए रेप गऱ्यो यो ए यो भन्ने हुन्छ, तर त्यहाँभित्रको दुःख धेरै छ।
दुःख छ।
त्यो खोलामा उसमा होइन कुदाउने गर्ने, अब फेरि ठिक ठाउँमा लडाउनु पऱ्यो, त्यो अनेक छ क्या। त्यसैले यो चाहिँ साह्रै झमेला लाग्छ
झमेला। अब एक्सन, अब थुप्रै हिरोहरूसँग फाइट खेल्नु भएको छ होइन, कोसँग खेल्दा चाहिँ इन्जोय गर्नु फाइट? किनभने भिलेनलाई त लास्टमा पिट्ने नै हो, भिलेनले त धेरै जतिसुकै आफू स्ट्रङ भए पनि पिटे खानु नै पर्यो धेरै। कोसँग काम गर्दा चाहिँ एकदम इन्जोय
होइन। त्यस्तो इन्जोय त फाइटमा मैले कहिले पनि महसुस गरिनँ होइन।
र पनि हुन्छ नि, उहाँसँग काम गर्दा सहज भन्ने हुन्छ।
अलिक सहज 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 भन्ने चाहिँ अब निखिल उप्रेती बिराज भट्टसँग चाहिँ अलिक सहज हुन्थ्यो, किनभने यिनीहरू पर्फेक्ट हान्ने हुन्, यिनीहरूले चाहिँ नाकसाकतिर हिर्काउँदैनन् भन्ने पनि लाग्थ्यो होइन।
ओके, सहज हुन्थ्यो, हान्ने हुन्थ्यो। खाइएको छ है लाइफमा त्यो? अब सुटको क्रममा चाहिँ
अनि मैले चाहिँ अहिलेसम्म त्यति त्यस्तो भएको छैन।
रियल चाहिँ खाइएको छैन,
त्यसरी अलिअलि छुने त भइहाल्छ, त्यो चाहिँ भयो होइन।
भइहाल्छ।
को कोहीले राजेश हमालजीसँग पनि भयो होला, अलिअलि बिराज निखिल भट्टजीसँग, निखिल उप्रेतीजीसँग पनि अलिअलि हुने हो, त्यस्तोरी खाएको चाहिँ मैले छैन।
ओके,
तर यो खुट्टा चाहिँ एकचोटि फ्र्याक्चर भएको छ फाइट खेल्दाखेरि, त्यो भएको छ।
फाइट खेल्दा।
अहिले पनि बेला बेला बल्झिन्छ त्यो होइन, त्यो चाहिँ भएको छ।
ए ओके
तर त्यसरी नै खाने चाहिँ भएको छैन अहिलेसम्म, जोगिएको छ भन्नु।
ओके, जोगिएको छैन। कहिलेकाहीँ आफूभन्दा हेर्दा पनि कमजोर खालको हिरोले पनि पिँढी खाइराख्नुपर्छ उहाँहरूले, किनभने क्यारेक्टर त उनीहरूको त स्ट्रङ, उनीहरूले जितेको देखाउनुपर्छ।
जितेको देखाउनु
त्यस्तो देख्दाखेरि चाहिँ दुःख लाग्छ, यतिको लागि म टिपेर फालिदिन्थेँ नि, के पिँढे खानु भन्ने फिल हुन्छ हुँदैन?
होइन होइन त्यो
जस्तो अब राजेश दाईले, बिराज दाईले निखिलजीसँग फाइट खेल्दा त उहाँहरू हेर्दै जित्ने क्यारेक्टर देखिन्छ नि त होइन? कहिलेकाहीँ त एकदमै हुन्छ नि, हिरो पनि एकदमै दुब्लो पातलो, तर पनि आफू हारिदिनुपर्छ, उसले पिटे खाइदिनुपर्छ, यति चाहिँ
होइन, त्यो त त्यो थियो, हाम्रो कुरा पनि हुन्थ्यो त्यो कि अब जहिले पनि हिरोले मात्रै कुट्नै पर्ने होइन। अब पहिले त कस्तो थियो भनेदेखि हामीले किक हान्न जान्दछौँ तर हान्न नपाइने क्या हिरोलाई होइन, हिरो विक हुन्छ भनेर क्या, ए भिलेन स्ट्रङ देखाउनै हुँदैन भनेपछि अब हामीले जानेको कुरा पनि त्यहाँ देखाउन सकिँदैन थियो क्या।
नपाइने, हिरो विक हुन्छ भनेर।
अनि हिरोको चाहिँ अब त्यो देखाउनै पर्थ्यो, अब त्यस्तै थियो त्यति बेलाको परिस्थिति होइन। अनि अब हामीलाई कुट्नै पर्यो, मार्नै पर्यो होइन, त्यो त छँदैछ। तर पनि अब त्यो कुरामा चाहिँ हाम्रो कहिलेकाहीँ विवाद सिर्जना हुन्थ्यो कि अब एक त हान्न पाऊँ मैले होइन,
मनको भडास पोख्न पाऊ।
म यो किक हान्न जान्दछु, यो त हान्न पाऊँ होइन। त्यो भन्दाखेरि पनि अब विशेष गरी रायन दाई हुन्थ्यो, ए छोड्दै छोड्दै अब छोड्दै हिरो विक हुन्छ भन्ने क्या, छुडा छुडा छोड्दै अब विक हुन्छ भन्ने, त्यसो चलाउँ, त्यस्तो थियो क्या।
रायन खड्गीले
अब अहिले चाहिँ कस्तो भयो भने खलनायक भिलेनले पिटिरहेको हुन्छ नि, अहिले चाहिँ रोल अनुसार हुने भयो क्या।
अहिले त भिलेनले नि पिटिरहेको हुन्छ नि त।
अब त्यो उसको चरित्र अब पिटाइ पर्ने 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 हिरो जतिसुकै भए पनि अब त्यसले चाहिँ सबैलाई फाड्नै पर्ने क्या, त्यस्तो थियो।
पहिला चाहिँ भिलेन भन्ने बित्तिकै पिटे खानै पर्ने, रेप गर्नै पर्ने, लास्टमा मर्नै पर्ने भए पनि। ओके,
अब अहिले चाहिँ त्यसमा व्यापक परिवर्तन भएको छ।
भएको छ, यो पनि राम्रो पक्ष होइन
अहिले हिरो मर्न पनि सक्छ, भिलेनको कुटाइ खान पनि सक्छ।
पनि सक्छ। अब एक्सन स्टारको कुरा गरौँ होइन, अब दाइको अनुभवको आधारमा, काम गर्नुभएको आधारमा तपाईँहरूले काम गर्दाका एक्सन स्टार भनेको शिव दाई, शिव दाईसँग काम गर्नुभयो होला?
शिवदाईसँग होइन, शिवदाई सिनियर हुनुभयो हाम्रो।
गएन भने सिनियर भनेपछि राजेश दाई, बिराज दाई, निखिलजी। अब एक्सनको हिसाबले तिनजनालाई ऱ्याङ्किङ गर्नु पर्ने कसरी गर्नुहुन्छ तपाईँले? 3 2 1 एक्सन फाइट खेल्ने हिसाबले,
होइन त्यो अब यस्तै भनेर त भन्न सकिँदैन होइन।
तर पनि तपाईँको आफ्नो अनुभव होइन
होइन अनुभवको आधारमा कस्तो भने अब डाइलेक्टको हिसाबले अलिकति देख्दाखेरि अब भयङ्कर देखिएको होइन, त्यो त राजेश हमाल हो सुरुवातमा होइन।
राजेश हमाल भने तपाईँ राजेश हमाललाई 1 नम्बर भन्नुहुन्छ
होइन एक नम्बर दुई नम्बर भन्नुभन्दा पनि उहाँको त्यो त्यसरी नै उहाँले मित्रहरूको लागि यो हात सलाम हो, दुश्मनहरूको लागि यो हात फलाम हो भनेर
भन्दा पनि उहाँको राम्रो थियो। त्यसपछि शङ्करमा होइन, ए पृथ्वीमा।
पृथ्वीमा त्यहाँदेखि उहाँको एउटा चाहिँ इमेज बन्यो।
ओके,
जसरी अब भारतमा भनौँ न तपाईँको अमिताभ बच्चनको होइन, ये पुलिस स्टेसन है तेरा बापका घर नै भनेपछि उहाँ हिट हुनुभयो, त्यस्तै यहाँ नेपालमा चाहिँ त्योबाट उहाँ हिट हुँदै आउनुभयो। अब उहाँको ठिकठाक हो एक्सनको हिसाबमा भन्यो भने ठिकठाक होइन, ज्यादै भयङ्कर पनि होइन, नराम्रो पनि ठिकठाक हो।
ओके, होइन जुर पनि होइन। ओके,
तर उहाँको त्यो उसले चाहिँ उहाँले त्यसले चाहिँ फेरि प्रभाव पार्नुहुन्थ्यो।
त्यो बडी स्ट्रक्चरले चाहिँ डरलाग्दो। ओके, बिराज
बिराज भट्ट चाहिँ अब बलियो हिरो, यसले चाहिँ साँच्चीकै हानेकै हो, यसले चाहिँ तोडिदिन्छ, यसले फोडिदिन्छ भन्ने चाहिँ त्यो आउँछ उहाँको, त्यो आउँछ उहाँको पनि होइन।
बलियो। आउँछ। ओके।
अब निखिल उप्रेती चाहिँ ट्याक्क मिलाएर एक्सन गर्ने हो क्या, टेक्निकल्ली एकदमै मिलाएर राम्रो देखिन्छ होइन।
टेक्निकल्ली।
उहाँ त मुटु नभएको हिरो भन्छु म होइन, त्यत्रो हाम फालेको हो नि त त्यहाँबाट होइन।
ओके।
तपाईँको
7 तलाबाट हाम फालेको कान्तिपुरको बिल्डिङबाट।
7 तलाबाट हाम फालेको
सम्भवतः नेपाली फिल्म लाइनमा टेक्निकली नयाँ नयाँ कुरो प्रविधि ल्याउनेको लागि एक्सनमा त निखिलजी नै होला।
त्यो निखिलजी नै हो। त्यो हाम फाल्नु नै त्यो भयङ्कर हो नि, मुटु नभएको मान्छे भन्नुपर्छ होइन।
ओके। है है।
अब त्यो मलाई त्यसको प्रड्युसर मेरो कलाकार साथी पनि अहिले उहाँ घाइते,
पवन दाई हुनुहुन्थ्यो, पवन मैनाली।
उहाँले अब सबै रेडी भयो, तयारी गर्नुभयो। निखिलले हाम फाल्ने भएपछि निखिल उप्रेतीजी माथि चढ्नुभयो, तलबाट हेर्नुभयो अरे क्या उहाँले भनेको मलाई, तलबाट हेर्नुभयो अरे मान्छे त यस्तो चरा जस्तो देखिन्छ, ऊ हाम फाल्नेलाई केही छैन, उहाँलाई चाहिँ हार्ट एट्याक आएको जस्तो भयो।
डर लाग्यो, बाफ्रे।
अब यो मऱ्यो भने त म गएँ, मेरो क्यारियर पनि गयो, पैसा पनि गयो, म त जेलमा हुन्छु होइन।
गएँ गयो।
अनि अब के गरौँ गरौँ, अब यत्रो भइसकेको छ, नहान भन्नु पनि भएन होइन।
भएन। हान भन्नु भने के होला भने आफूलाई तनाव छ।
अनि आफै ढल्न आँटेँ म भन्नुहुन्थ्यो क्या उहाँले। अनि उहाँले हान्नुभयो, अलिकति निखिल उप्रेतीजीले भन्नुहुन्थ्यो अलिकति खुन निस्क्यो अरे यहाँबाट, तर कस्तो भनेदेखि अब नेपालमा त धेरै सेफ्टी हुँदैन नि त, उहाँले जुन टार्गेट गरेर हान्नु भएको थियो त्यो अलिकति 1-2 फिट तलमाथि भएको ज्यान जान्थ्यो होइन।
सेफ्टी भएन। जान्थ्यो हो।
हो त्यस्तो गर्न सक्ने मान्छे उहाँ। त्यसैले अब राजेश हमालजीको आफ्नै बिराज भट्टजी भनिहालेँ, उहाँ शक्तिशाली देखिनुहुन्छ
उहाँहरूसँग चाहिँ कोसँग चाहिँ काम गर्दा अब अहिले पनि हुन्थ्यो नि, गर्नु पायो त्यति बेला होइन, उहाँसँग चाहिँ काम गर्नु पायो हुन्थ्यो भन्ने हुन्थ्यो एज अ एक्सन लिडमा।
होइन। फाइट खेल्न मजा भन्दा पनि अब एक्टिङको हिसाबमा चाहिँ,
मैले एक्टिङको हिसाबले आफूले पनि इन्जोय त गरिन्छ नि त।
एक्टिङकोमा चाहिँ
जस्तो मैले दाइसँग अहिले तपाईँले पिँढे खाएको कुरा गरिरहेको छु, तपाईँले रेप गरेको कुराहरू मैले इन्जोय गरिरहेको छु कि तपाईँको त्यो अनुभव सुन्दा मैले इन्जोय आफैले रमाइरहेको छु कि यस्तो भयो होला उस्तो भयो होला भन्ने फिल भइरहेको छ नि।
होइन, मैले होइन अन्त एक्सनको कुरा म भन्दिनँ होइन। एक्टिङ गर्न चाहिँ राजेश हमालजीसँग मजा हुन्थ्यो।
मजा आउँथ्यो। ओके,
मैले किनभने धेरै एक्टिङ उहाँसँग नै गरेँ होइन, र त्यो डायलेक्ट त्यति बेलाको डायलेक्ट उहाँले बोल्ने अनि त्यसको काउन्टरमा मैले दिने, त्यो मजा आउँथ्यो होइन।
गरेको छु। ओके, मजा आउँथ्यो। ओके,
त्यस्तै बिराजजीसँग पनि राम्रो राम्रो सिनेमा गरेँ होइन। अब त्यो आफआफ्नो हुन्छ होइन, मजै आउँछ त्यो उहाँहरूसँग, सबैजनासँग आफआफ्नो खालको थियो होइन, सबैसँग मजै आउँथ्यो।
आफ्नो हुन्छ, मजा आउँथ्यो होइन। ओके, अब भिलेनहरूले पनि त्यो डायलगले पनि ब्रान्डिङ गरेको अवस्था देखियो।
हजुर।
हामी बलिउडको कुरा गर्न पनि सक्छौँ होइन, अमजद खान सोलेको डायलगबाट आज पनि उहाँ अमर अजर भइराख्नु भएको छ। नेपाली कलाकारको कुरा गर्ने भने सुनिल दाई, अब हामीमा सुनिल दाई रहनु भएन, सुनिल दाईलाई आज पनि राते काइँलोलाई यो कुरो मन परेन भन्ने खालको डायलगले आज पनि अमर अजर भइराख्नु भएको छ। दाइको त्यस्तो कुनै डायलग थियो आज पनि त्यो डायलग बोल्दा चाहिँ बाफ्रे यो त हेमन्त बुढाथोकीको डायलग थियो भन्ने त्यस्तो डायलगबाट ब्रान्डिङ भएको छ त्यस्तो
त्यस्तो त अब त्यो लेभलको चाहिँ सुनिल दाईको लेभलको होइन होइन, त्यो राते काइँलाको लेभलको होइन, तर हिट भएका चाहिँ थुप्रै छन्।
होइन? ओके,
तपाईँको भर्याङ मुनि जन्मेको भए पनि राणा हुँ राणा भन्ने थियो मेरो अग्नि अग्नि अग्नि
त्यो अलिकति गरिदिनु हामीलाई, अलिकति हाम्रो दर्शकलाई, तपाईँको प्यारा दर्शकलाई अलिक गरिदिनु मिल्दैन आज यो मौकामा?
होइन, त्यो चाहिँ त्यही हो, त्यो हो। अनि अर्को एउटा थियो नरेश पौडेलजीले डाइरेक्सन गर्नुभएको थियो, त्यसको थियो शकुनीको पासा र दिननाथ कायस्थको पासो उस्तै उस्तै हो, जित्ने दाउ सधैँ आफ्नो खल्तीमा राखेको हुन्छ र
यो डायलग चाहिँ दाइसँग सुन्नै मन लाग्यो दाइ। अब मैले यति बेला भिलेन हेमन्त बुढाथोकीलाई बोलाउनै पर्ने हो।
होइन, यही नै हो होइन, त्यो हो।
अलिकति हेरौँ न दाइ, प्लिज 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 हेरौँ न,
त्योभन्दा पनि म उसको भनिदिन्छु नि त, तपाईँ अलिकति आउँछ पनि मलाई, सिमानाको चाहिँ भनिदिन्छु।
प्लिज प्लिज।
सिमानामा चाहिँ मैले राजेश हमालजीलाई जबरजस्ती बकाउनु पर्ने हुन्छ क्या, दुःख दिएर बकाउनु पर्ने।
ए ओके,
अनि त्यति बेलाको डायलग उहाँलाई पिट्दै मैले बोल्ने डायलग छ, उहाँलाई हेर्दै, रूप त तैँले पाएकै होस् मुरली बजाएर, साला जति कुटाइ खायो त्यति राम्रो, छाती हेर न साथी, फौजीमा गएको भए त कर्नेल हुन्थिस्, पुलिसमा आएको भए मैले पनि सलाम गर्नु पर्थ्यो तँलाई, सलाम साहब। ए तैँले तोरीको फुल देखेको छस्? देखेको छैन सला।
अब आज देखाइदिन्छु म तँलाई तोरीको फुल, हरबर हरबर तोरीको फुल, हरबर हरबर तोरीको फुल, हरबर हरबर तोरीको फुल भन्दै पिट्ने क्या।
ओके, बाफ्रे।
यो थियो यो सिमानाको है।
ओके दाइ, मैले यहाँ सिमानालाई अलिकति जोडेँ होइन, कतिपय दर्शकले सिमाना हेरिसक्नु भएको छ, हामी अब पुरानो नै भयौँ हेऱ्यौँ होइन। आज पनि सिमाना भनेपछि एउटा सम्झना लायक फिल्म बनेको छ। चाहे हामी प्रकाश सायमीको कुरा गरौँ, उहाँले पनि सिमाना सम्झिनै पर्ने लायकमा लिनुभएको छ। हामी बलिउडका स्टार सोनु निगमको कुरा गरौँ, केही समय अगाडि नेपालमा आउनुभयो, नेपालमा आएपछि उहाँले फर्स्ट गीतै सिमानाको गीतबाट उकाली ओह्राली गर्दै उहाँले सम्झिन लायक गीतको रूपमा उहाँले लिनुभयो। राजेश दाईको कुरा गर्दै पछि राजेश दाईले जहिले पनि सिमानालाई जहिले पनि सम्झिराख्नु भएको हुन्छ। धीरेन शाक्य दाईको कुरा गर्दा धीरेन शाक्य दाईले पनि आज सिमानाको कुरा सम्झिराख्नु भएको हुन्छ। मैले आज दाईसँग हजुरसँग मैले कुरा गरेको छु, दाईले पनि सिमानाको डायलग आजसम्म याद छ होइन। यो सिमानालाई यति धेरै यसरी सम्झन लायक फिल्म बन्नुको मुख्य कारणहरू चाहिँ के के थियो हेमन्त दाई?
त्यसमा त्यही भने त्यसमा अब गीत सङ्गीत पनि भयङ्कर थियो।
थियो
अब त्यो सधैँ अजर अमर गीतहरू त्यहाँ थिए होइन।
अजर अमर गीतहरू थियो।
अनि त्यसको अब त्यति बेलाको कस्तो भयो भनेदेखि त्यो कथावस्तु पनि अलिकति के थियो भने भर्खरै त्यो माओवादी आन्दोलन सुरु भएको समय पऱ्यो होइन।
ओके,
अनि ठ्याक्कै त्यो माओवादीकै विषयवस्तुहरू पनि त्यहाँ थियो होइन।
थियो
गाउँमा भएको शोषक अनि पुलिसले गर्ने अन्य अत्याचार जे समाजमा भइरहेको थियो त्यो ठ्याक्कै त्यो सिनेमामा थियो क्या।
थियो। ओके,
अनि त्यसमा भएका अनि अब सिनेमा पनि त्यो गीत सङ्गीत यो सबै कुराले गर्दाखेरि निर्देशन प्रकाश सामीजीले पनि राम्रो गर्नुभएको थियो, प्रचार प्रसार सबै राम्रो भयो, फिल्म सुपरहिट भयो त्यो सिनेमा।
सुपरहिट भएको थियो।
अनि त्यसमा अब राजेशजी र धीरेनजीको फाइट पनि छ क्यारे होइन, त्यो पनि मान्छे
छ उहाँहरूको धेरै इगो, त्यहाँ पनि इगो पनि भएको थियो नि त त्यो बेला होइन, वारै भएको थियो नि त्यो राय समाल र धीरेन शाक्यको त वारै भएको थियो नि त्यति बेला।
यो पनि परिरहेको थियो। अब त्यो सिनेमामा त्यही टाइममा चाहिँ उहाँले आ म राजेश हमाल चिन्दिनँ भनिदिनु भयो होइन।
चिन्दिनँ भन्ने धीरेन दाई राय समालले डायलग दियो,
अनि त्यहाँदेखि उहाँलाई धेरै त्यसले असर पनि गर्यो, धेरै असर गर्यो नि, धेरै असर गर्यो।
असर गर्यो, करियरमै धेरै असर गर्यो होइन।
राजेश हमाललाई म चिन्दिनँ भनिदिनु भयो, के मुडमा भनिदिनु भयो होइन। त्यो यी विभिन्न कुराले गर्दाखेरि नि मेरो चाहिँ आफ्नो क्यारेक्टर पनि त्यसमा भर्खर सुरुवाती दिन नै थियो, एक दुईवटा फिल्म गरेको थिएँ, त्यसमा चाहिँ एकदमै प्रशंसा पनि भएको थियो।
थियो। ओके
त्यसले गर्दा पनि मैले त सम्झिने भइहालेँ र अरूलाई पनि सम्झना लायक चाहिँ त्यसरी बनेको जस्तो मलाई लाग्छ यी विभिन्न कारणले।
ओके, अब त्यो बेलाका क्यारेक्टर कुरा गर्दाखेरि हामी सुनिल दाईको कुरा गर्न सक्यौँ नेगेटिभ क्यारेक्टरमा, टिका पहाडी दाईको कुरा गर्न सक्यौँ, प्रकाश पाठक दाईको कुरा हामी गर्न सक्छौँ, त्यसपछि हामी अब तपाईँको कुरा गर्न सक्छौँ, हाम्रो भीमसेन थापा बन्ने दाई हाम्रो
हामी चाहिँ भीमसेन थापाहरू हामी चाहिँ अलिक पछिल्लो हौँ क्या।
हो होइन, मैले क्यारेक्टर निभाइराख्दाखेरिको कुरा गरेँ, आज पनि सम्झन लायक क्यारेक्टर होइन।
निर्दाई हजुर हजुर,
अब अहिलेको जस्तो राजेन्द्र खड्की दाई त्यो बेला भिलेन क्यारेक्टरमा उहाँ जम्नु भएको हो होइन। अब अहिले हेर्दाखेरि चाहिँ प्रशान्त ताम्राकार दाई होइन, अहिले त अनुविक्रम शाही, अहिले उहाँहरू भिलेन बनिराख्नु भएको छ कि, सिसिल वाङदेल होइन।
शिशिर वाङदेलजी
अहिले चाहिँ त्यो भिलेनलाई हेर्ने दृष्टिकोण अथवा भिलेनको क्यारेक्टरलाई हेर्ने दृष्टिकोण फरक भएको हो हेमन्त दाई?
त्यो त अहिले फरक छ, अहिले फरक छ। त्यो तपाईँको जस्तोसुकै फिगर होस् त्यो मतलब भएन क्या अहिले, त्यसले कस्तो गर्न सक्छ होइन, त्यसमा फरक।
गर्छ,
अब पहिले चाहिँ अलिकति शक्तिशाली भयङ्कर देखिनु पर्छ भन्ने थियो, हुनुपर्छ भन्ने थियो होइन।
लुक्स पनि डर लाग्दै होस्,
विशेष गरी मेरो त त्यस्तो थिएन होइन, तर पनि म के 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 गरेर त्यसलाई ढाकछोप गर्थेँ
ल्याइराख्थेँ, ब्यालेन्स गर्थे
र पर्दामा चाहिँ देखिन्छ भन्थे मान्छेले। अनि त्यसैले अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ तपाईँलाई जो पनि हुनसक्छ खलनायकको भूमिकामा।
सक्छ
अब त्यो डरलाग्दो हुनुपर्छ, ऊ हुनुपर्छ, जिउ सिउ पर्नुपर्छ भन्ने छैन, एक्टिङ चाहिँ अब गर्न सक्नु पऱ्यो।
भन्ने छैन, राम्रो हुनु पर्यो। अब त्यो बेलाका भिलेनहरू हिजो आज फिल्ममा देख्न कम पाइएको छ होइन, यो कारण चाहिँ के त? जस्तो भनौँ न, सुनिल दाई त पछि अब नभए पनि सुनिल दाई पछि केही फिल्ममा काम गर्नुभयो होइन, गरिरहनु भयो।
सुनिल दाइले त गरे
जस्तो तपाईँकै विगतमा जति भएको थियो त्योभन्दा कम भयो। हामी राजेन्द्र खड्की दाईको कुरा गर्न सक्छौँ होइन।
होइन, मेरो चाहिँ होइन,
अब अलिकति अहिलेको फिल्महरूमा चाहिँ त्यो बेलाका सशक्त भिलेन, खुङ्खार भिलेनहरू फिल्ममा कम छन्, कारण के हो?
मेरो चाहिँ म बिचमा अलिकति काठमाडौँ बाहिर पनि बसेँ धेरैले, कतिपय आएको पनि थियो, त्यो गर्न पनि पाएन।
बाहिर रहेँ। ओके,
अनि एक त पहिलो कुरा चाहिँ के हो भनेदेखि त्यो टाइममा जस्तो किसिमको कथावस्तुमा सिनेमा बन्थ्यो अहिले बन्दैन होइन।
बन्थ्यो, बन्दैन।
अब अहिले मैले काजी भन्नेमा बिल्कुल बेग्लै चरित्र गरेको छु, नर्मल
नर्मल हामीले यो काजीमा दाइलाई नेगेटिभै पाउँछौँ, पोजिटिभमा पाउँछौँ?
अलिअलि सानोतिनो नेगेटिभ पनि छ होइन, सानोतिनो मात्रै छ, प्रायः पोजिटिभै भनौँ न, यो पोजिटिभै हो।
नेगेटिभ छ,
अनि भने नर्मल गरेको छु भनेपछि पहिले जस्तो त्यस्तो खालको अहिले छैन क्या।
ओके, छैन, ओके,
तपाईँको अभिनयमा पनि अलिकति फरक आएको छ। अहिले नर्मल एक्टिङलाई चाहिँ रुचाइन्छ, त्यो चरित्र अनुसार नै जानुपर्छ भन्ने त्यो अहिले आइसकेको छ। अनि त्यो किसिमको कथावस्तुहरू नबनेर पनि त्यो हुनसक्छ होइन।
हुनसक्छ,
अब निर्माता निर्देशकहरूले त्यो कारणले नलिएको हुनसक्छ, तर पनि मलाई लाग्छ अब कुनै न कुनै तरिकाले उहाँहरूलाई युज गर्नु हो भनेदेखि राम्रो हुन्छ।
राम्रो हुन्छ।
आखिर काम गरेकै हो होइन। अब यो परिस्थितिमा यो अनुसार यो चरित्रलाई यसरी गर्नु भन्दाखेरि त उहाँहरूले गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
ओके, अब यहाँले दुई पुस्तासँग काम गर्नुभयो होइन, राजेश दाई, बिराज दाई, निखिलजीहरूसँग पनि काम गर्नुभयो, त्यो पुस्तामा रहनुभयो होइन?
गरेँ, अब विराजजीको छोरासँग पनि गरेँ
त्यही त मैले यहाँ जोड्दैछु। अब अहिले नयाँ पुस्ता, तपाईँले अब बलिदानमा समीरसँग काम गर्नुभयो, मनसरामा दयाङजीसँग काम गर्नुभयो होइन, कस्तो रह्यो दाइ अहिलेको पुस्ता, अहिलेलाई नेपाली फिल्म इन्डस्ट्रीलाई होल्ड गरिरहेको, लिड गरिरहेको पुस्तासँग काम गर्दा र त्यो बेलाका स्टार, जति बेला स्टार हुनुपर्छ नेपाली फिल्मलाई अगाडि चलायमान बनाउने कलाकारसँग काम गर्दाका दुईवटा पुस्तासँग काम गर्दाको अनुभव कस्तो रह्यो?
होइन, त्यति धेरै फरक त छैन होइन।
छैन, ओके,
अब पहिलेको भन्दा अहिलेको चाहिँ अलिकति बुझेर आएका छन् सिनेमामा, फाइटमा। जस्तै अब समीरकै कुरा गरौँ न, धेरै कुराहरू सिकेर उहाँ आउनु भएको छ होइन।
ओके,
दयाहाङजी आफैमा नाटकबाट धेरै खारिएर आउनुभएको हो, उहाँले एकदमै राम्रो कामहरू गर्नुभएको छ, गर्न सक्नुहुन्छ होइन।
मिहिनेत गरेर आउनु भएको
त्यसैले अब पहिले चाहिँ हामीलाई त्यति धेरै सिकेर आउने अवसर हुँदैन थियो होइन, एकदमै कम थियो नि त।
थियो, ओके,
अनि अब अहिलेकाले चाहिँ धेरै कुराहरू सिकेर बुझेर संसारभरिको पढेर सिनेमाहरू हेरेर वर्ल्ड सिनेमा हेरेर एक्टिङ कस्तो हुँदो रहेछ के हुँदो रहेछ बुझेर आउने अवसर पाउनु भएको छ होइन।
छ,
र त्यो हुनाले अब एक्टिङको लेभल चाहिँ भयङ्कर हुनुपर्ने हो, एक दुईजनामा छ पनि, अहिले नयाँ आउनेमा राम्रै गर्न सक्नुहुन्छ, विश्वस्तरीय अभिनय गर्न सक्ने पनि दुई चारजना चाहिँ हुनुहुन्छ भन्छु म
छ। यहाँले काम गर्नुभएको को को त्यस्तो लाग्छ अभिनयको हिसाबले अब्बल?
होइन। मलाई होइन छन् अहिले दुई चारजना भनौँ न, दयाहाङ, सौगात, विपिन कार्की लगायतका अरू पनि एक दुईजना हुनुहुन्छ, उहाँहरूले राम्रो गर्न सक्नुहुन्छ होइन। तर पनि त्यो चाहिँ आइरहेको छैन क्या दर्शकमा अझ पनि।
ओके,
त्यो पहिले राजेश हमाल भनेपछि जुन लेभलको हुन्थ्यो नि, प्रभाव हुन्थ्यो, त्यो चाहिँ उहाँहरूले पार्न सक्नु भएको छैन।
त्यो पाएको छैन,
तर क्षमता चाहिँ छ, क्षमता धेरै छ।
छ है। यो कारण चाहिँ के त? क्षमता भएर पनि त्यो बेलाको जस्तो ब्रान्डिङ, त्यो जस्तो प्रभाव पार्न नसकेको कारण चाहिँ के त?
त्यो चाहिँ म पनि भन्न सक्दिनँ होइन, भन्न सक्दिनँ।
भन्न सकिँदैन होइन?
अब त्यो अब धेरै चलचित्र खेलेर भनौँ भनेदेखि त्यो पनि होइन होला होइन।
होइन,
अब अलिकति लेखनमै चाहिँ गडबड भएर राम्रो चरित्रहरू उहाँहरूले नभएर त्यो प्रभाव त्यो नपारेको हो कि अब के के हो होइन, त्यो लेभलको चाहिँ भएको छैन।
नपारेको हो कि? ओके, यहाँलाई त्यस्तो लाग्छ,
तर पनि काम त एकदमै राम्रो गर्न सक्ने, भोलि विश्व सिनेमामा पनि यहाँबाट राम्रो आशा गर्न सक्ने मान्छेहरू त छन् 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 छन्।
आशा गर्न सक्ने छन् नेपालमा छन् है। ओके, म अब यति बेला दाइलाई ट्र्यापमा पार्छु। अब भिलेनलाई ट्र्यापमा पार्दा कस्तो छ हेरौँ न होइन।
यो
दाइले बाउ पुस्तासँग पनि काम गर्नुभयो होइन, छोरा पुस्तासँग पनि काम गर्नुभयो। बिराजजीको कुरा गर्न सक्छ। बिराज दाइ, दुईजना मध्ये एकजना रोज्नु पर्यो, बिराज भट्ट समीर भट्ट मध्ये एकजना रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
बिराज भट्टजी नै हो, बिराज भट्ट नै हो।
बिराज भट्ट नै हो। रिजन पनि सुनौ न दाइ, यति बिराज भट्ट मात्र यो कारण चाहिँ बिराजमा एक्स्ट्रा छ, त्यो समीरमा छैन भनेको सुनौ न।
होइन, बिराज भट्ट समीरजीले भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा काम गर्न सक्ने अवसर छ होइन, उमेर पनि छ।
अझै पनि बाँकी छ नि त उसले
अब जे भए पनि बिराज भट्टजीले यहाँबाट गएर भोजपुरीमा त गरेको हो नि त, नेपाली सिनेमा पनि गरेकै हो होइन, जानी नजानी छन् भोजपुरीमा गरेको हो।
गर्नुभएको। नेपालमा पनि यस्ता स्टारहरू छन् है भनेर भोजपुरीमा त प्रुभ गरेर बिराज
त्यस्तो ठाउँमा गएर त्यो बिहार जस्तो ठाउँमा त्यहाँ होइन त्यत्रो टिक्नु, त्यत्रो एउटा गर्नु, त्यसलाई चाहिँ म राम्रो मान्छु क्या।
सही कुरा।
उहाँले त्यो गरेको, शिवदाईले पाकिस्तानमा गएर गर्नुभयो।
पाकिस्तानमा जानुभयो, शिव दाई त पाकिस्तान शिवा भनेर नामै चेन्ज भएर पनि ब्रान्ड गर्नुभयो पाकिस्तान
तपाईँको बिहार त अहिले पो सुध्रियो त। त्यति बेला त कति मान्छे हिँड्न नसक्ने बेला हो त्यो। त्यस्तो बेलामा गएर त्यहाँ स्टार भएर बसेर होइन काम गरेर त्यो बलिउडका मै काम गर्नेहरूसँग पनि काम गर्नुभयो होइन।
सँग काम गर्नुभयो। ओके
त्यो चाहिँ यो योगदानलाई मान्नुपर्छ।
ओके। अब यहाँ आफै पनि खलपात्रमा राम्रो अभिनय गर्ने, प्रभाव पार्ने व्यक्ति भएकोले दाइ नेपालको तिनजना खलनायकको नाम लिनु पर्ने कसले लिनुहुन्छ?
अब दुईजना स्वर्गीय नै भइसक्नुभयो होइन, सुनिल दाई होइन, त्यो आदरणीय हुनुहुन्छ उहाँ, जहिले पनि म एकदमै उहाँलाई चाहिँ शिरमै राख्छु होइन।
सुनिल दाई, ओके, ओके,
उहाँहरूकै हेरेर हामी आएको हौँ, सुनिल दाई, निर्दाईहरूको, टिका दाईहरूको होइन, टिका दाई।
निर्दाई, निर्दाई पनि त पहिला
र म नाम लिनु पर्दाखेरि चाहिँ अझ मलाई अलिक प्रभावशालीमा अब सुनिल दाई भइहाल्यो, दीपक छेत्री हुनुहुन्थ्यो होइन।
दिपक दाई
दीपक छेत्री राम्रो काम गर्ने, तर उहाँको अब अलिकति समस्या भयो बिचमा, पर्सनल लाइफले उहाँ बिग्रिनु भयो।
पर्सनल लाइफले अलिकति बिग्रियो होइन,
ज्यादै राम्रो कलाकार हुनुहुन्थ्यो होइन।
ज्यादै राम्रो कलाकार एकदमै।
त्यो हो अब एकदमै राम्रो काम गर्ने। अब अहिले गरिरहनु भएको छ शिशिर वाङदेलजीले राम्रो गर्नु, प्रशान्तजीले राम्रो गरिरहनु भएको छ, हुनुहुन्छ थुप्रैजना।
थुप्रै हुनुहुन्छ नि होइन।
भीमसेन थापाजीको पनि आफ्नै तरिकाको छ, मुकुन्द थापाजीको, सुशीलजीको आफ्नै छ होइन।
मुकुन्द थापा दाई, सुशील पोखरेल दाई हुनुहुन्छ।
अब नवीन श्रेष्ठजी अलिक पछि पर्नुभयो होइन, नवीनजी पनि राम्रै गर्न सक्ने मान्छे हो होइन। पहिले क्षमतावान नै मान्छेहरू थिए, अहिले कतिले गरिरहनु भएको छ, कतिले गर्नु भएको छैन होइन, तर क्षमतावान मान्छेहरू नै थिए।
है,
अब सुनिल दाईको चाहिँ मलाई दुर्भाग्य दुःख चाहिँ के लागेको भनेदेखि उहाँले चाहिँ अब यो जीवनको अन्तिम अन्तिम क्षणमा आएर चाहिँ बाहिरतिर पनि, बलिउडतिर पनि, साउथतिर पनि राम्रो राम्रो सिनेमाहरूको कुरा काम भइरहेको थियो क्या।
गर्नुभयो, भइरहेको थियो, केहीमा काम पनि गरिराख्नु भएको थियो,
त्यो टाइममा चाहिँ गरिरहनु भएको थियो। त्यो टाइममा चाहिँ उहाँ फ्याट्ट जानुभयो क्या। मलाई लाग्छ कि 2-4 वर्ष चाहिँ सुनिल दाई बाँच्नु पर्थ्यो कम्तीमा पनि होइन, किनभने एउटा राम्रो स्वर्ण युग चाहिँ उहाँको भर्खर भएको थियो क्या, सुरु भएको थियो।
पर्थ्यो, सही हो, सुरु भएको थियो
बिचमा गजाङ गुजुङ भयो, नेपाली सिनेमा पनि के भयो कसो भयो होइन, उता जानु उता राम्रै काम गर्नुभयो एक दुईवटा, त्यसपछि उहाँको राम्रो हुँदै आएको थियो, फ्याट्टै यस्तो भयो होइन।
है।
यो चाहिँ एकदम दुःखद लाग्छ सुनिल दाईसँग। लास्टमा भेट पनि भएन। एकचोटि झापा जाँदाखेरि म उतै थिएँ, मलाई फोन गर्नुभएको थियो, भेट्ने भनेको, आएर भेट्ने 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 भन्दै थिएँ। अब यो हुन्छ भन्ने पनि थाहा थिएन।
भने सुनिल दाईलाई अन्तिमचोटि यहाँले कहिले भेट्नुभयो?
अनि त्यही फोनमा कुरा भएको थियो, उहाँ झापा
कति वर्ष अगाडि?
अब एक वर्ष जति अगाडि होला होइन।
एक वर्ष।
उहाँले त्यति बेला फेरि भेट्न पाइनँ। काठमाडौँ आएर भेट्छु भने एकचोटि त्यो फोन चेन्ज भएर नम्बर पनि कता गडबड भएको रहेछ, नम्बर मात्रै लिइरहेको थिएँ क्या अर्कोसँग, भेट्नुपर्छ एक दिन जानुपर्छ भनेर भन्दा त कहाँ हुनुहुन्छ, सुटिङमा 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 भन्दा भन्दै कुन दिन फुर्सद हुन्छ र जाउँला भन्दा भन्दै त्यो भयो क्या।
ठ्याक्कै दिनु। ओके, आज एकदमै रमाइलो कुराकानी भयो दाइ, यो समयका लागि एकदमै आभारी छु। आज धेरै पहिलाका कुराहरू, अहिलेका कुराहरू दाइले यहाँ सेयर गर्ने मौका दिनुभयो, खुसी लाग्यो।
तपाईँलाई पनि धेरै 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 धन्यवाद अवसर दिनुभएकोमा।
अब म गेम खेलाउँछु, यहाँ दुईवटा फोटो आउँछ, सेगमेन्टतर्फ लाग्छु। दुईवटा फोटोबाट मान्छेको नाम, ठाउँको नाम, थर बन्छ, दाइले जस्ट गेस गर्नुपर्छ है। पहिलो क्वेसन हेमन्त दाइलाई,
यसको चाहिँ के भन्नु पर्यो ल,
दाइ यो मान्छेको नाम भन्छ, त्यो दुईवटा फोटो जोड्दाखेरि मान्छेको नाम भन्छ।
कुमारी र सूर्य कुमारी,
सूर्यकुमारी, एकदम सही जवाफ। अझ भन्नुपर्दा करिश्मा दिदीको नाम होइन त? ओके, सेकेन्ड क्वेसन यहाँको लागि, खानेकुरो भन्छ। नलवरी युथहरूले धेरै खान्छन् होला, दाइलाई मनपर्छ कि मन पर्दैन मलाई थाहा छैन।
पानीपुरी,
पानीपुरी, एकदम सही जवाफ। खानुहुन्छ
कहिलेकाहीँ
कहिलेकाहीँ? ओके, अर्को क्वेसन यहाँको लागि, ठाउँको नाम यो, कहिलेकाहीँ सुटको बेला, कहिलेकाहीँ घुम्न, गैँडाकोट, एकदम सही जवाफ दिनुभएको छ।
गैँडाकोट,
अर्को क्वेसन, कुनै ठाउँको नाम यो पनि, नेपालगञ्ज, सही जवाफ।
नेपालगञ्ज,
आउँदैन भन्नु त सबै मिलाइदिनु भयो। ठाउँको नाम, काठमाडौँको कुनै एउटा ठाउँ,
नारायण गोपाल चोक।
एकदम सही जवाफ। अब मसँग अन्तिम सेगमेन्ट छ, मसँग यहाँ केही फोटोहरू छन्, म यहाँलाई क्लु दिन्छु, यहाँले चिन्नुपर्छ। यसलाई यसरी लिनु पर्यो, दाइले देख्नुहुन्न ढुक्क। नेपालको एकदमै लोकप्रिय अभिनेता, सुपरस्टार, दाइले उहाँसँग मेरो विचार थुप्रै चलचित्रमा काम गर्नुभएको छ। हिरो,
मेरो गेस मात्रै गर्नु पर्यो है।
गेस गर्नु पर्यो, हेर्न पाइएन, लास्टमा मिल्यो भने हेर्न पाइयो।
राजेश हमाल।
राजेश हमाल, स्योर?
स्योर नै हो,
स्योर हो, कन्फर्म?
कन्फर्म।
ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ। ओके, अब सेकेन्ड क्वेसन। अहिलेको जेनेरेसन उहाँ ऱ्यापर हुनुहुन्छ र अहिले अब एकदमै चर्चाको केन्द्रमा हुनुहुन्छ उहाँ।
प्रधानमन्त्री बालेन शाह नै होला।
बालेन शाह, स्योर, कन्फर्म?
स्योर स्योर।
हेर्नुहोस् त, एकदम सही। र अब यो बालेन शाहको कुरा गरे, उहाँले काम गरेको यहाँलाई कस्तो लागिरहेछ? पर्सनल्ली भन्नुपर्दा बालेनले जुन कामहरू अगाडि बढाइराख्नु भएको छ कस्तो लागिरहेछ यहाँलाई?
अब बालेन शाह भन्ने बित्तिकै अब पक्ष विपक्ष वाद विवाद अनेक हुन थालिसक्यो होइन।
हुन थालिसकेको छ, तर उहाँको काम गरेको
त्यसले मैले भन्नुपर्दा अब यो पछिल्लो दुईवटा कामको म कुरा गर्छु। सुकुम्बासी समस्या समाधान गर्ने भनेर अहिले जुन भइरहेछ, यो चाहिँ उहाँको अब चाहना चाहिँ पुरा गर्ने नै होला, राम्रै होला भोलि। तर जुन तरिकाले अन्तिममा जुन अस्त्र प्रयोग गर्नुपर्थ्यो त्यो चाहिँ सुरुमै प्रयोग भयो जस्तो मलाई लाग्छ होइन।
भयो। ओके,
अब त्यसैले धेरै अब मान्छेहरू पनि मरे ऊ भए होइन। यसलाई चाहिँ अलिकति टाइम लगाएर गरिदिएको भएदेखि यो किसिमको आउँदैन थियो भन्ने मलाई लाग्छ।
हुन्थ्यो भन्ने यहाँको विचार। ओके, अर्को चाहिँ
र अर्को चाहिँ उहाँले जुन विधेयकहरू ल्याउनु भएको छ,
अध्यादेशहरू
अध्यादेशहरू ल्याउनु भएको छ, अब त्यो हेर्दाखेरि त्यति प्रजातान्त्रिक लाग्दैन, विरोध पनि धेरै भइरहेछ होइन। तर म चाहिँ के भन्छु भने संसदमा लानुपर्ने यहाँबाट ल्यायो भनेर विरोध भइरहेछ नि, तर यो नगरी चाहिँ नेपालमा हुन्छ जस्तो मलाई लाग्दैन।
हुँदैन, ठिक गर्नुभएको छ।
जे गर्नुभएको छ त्यो चाहिँ ठिक गर्नुभएको छ। अब केही कुराहरूमा विवाद होला, त्यो राष्ट्रपतिले पनि हेर्नु होला, अदालतले पनि हेर्ला, तर यो नगरिकन म 50 वर्ष प्रधानमन्त्री भए पनि कानुनै संशोधन हुँदैन क्या यहाँ, त्यो पहिलेको पाराले गर्दाखेरि चाहिँ।
ओके, होला आफ्नो ठाउँमा छ, भए पनि सही
त्यसले त्यो ल्याएकोमा चाहिँ मेरो समर्थन छ।
सपोर्ट छ। सुकुम्बासी
सुकुम्बासीमा पनि उहाँले समाधान गर्नुभयो भनेदेखि ठिकै छ, तर अहिले जुन भएको छ त्यसमा चाहिँ समर्थन गर्न सकिँदैन।
राम्रै हो। ओके,
यो चाहिँ अन्तिममा गर्नुपर्ने अस्त्र उहाँले सुरुमै प्रयोग गर्नुभयो, त्यति मात्रै हो।
सकिँदैन, सुरुमै गर्नु। ओके, ठिक छ। अब अर्को क्वेसन यहाँको लागि, यसलाई यसरी लिनु पर्ला। अब अहिलेको हिरोइन हुनुहुन्छ, एकदमै म्युजिक भिडियो नै काम गर्नुभएको, उहाँको फिल्म रिलिज हुन हुन लागेको छ, केही दिन अगाडि ट्रेलर रिलिज भएको थियो। अहिलेको पुस्ताको हिरोइन
गरिमा शर्मा।
गरिमा शर्मा, उहाँहरूभन्दा अलिक पुरानो। उहाँले पलजीसँग धेरै फिल्ममा काम गर्नुभएको छ, धेरै म्युजिक भिडियोमा काम गर्नुभएको छ। यता कता उहाँलाई पल शाहको जोडी भनेर पहिला एउटा ब्रान्ड बन्नुभएको उहाँहरू को भन्नुहुन्छ?
जोडी नै भनेको ए
जोडीको जोडी, उहाँको एकदम ब्रान्ड दर्शकले अत्यन्तै मन पराउनु भयो।
आँचल शर्मा हो, sure नै।
Aanchal Sharma, sure, confirm? Okay, हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ।
Thank you.
अब अर्को क्वेसन यहाँको लागि, उहाँ अभिनेत्री, मलाई लाग्छ थुप्रै चलचित्रमा तपाईँले उहाँसँग पनि काम गर्नुभयो होला, पुरानो अभिनेत्री, पुरानो पुस्ताको, कतिपय अवस्था पिट्नुभयो होला, कतिपय अवस्था रेप गर्नुभयो होला, कलाकारिता न हो।
अब थुप्रैसँग गरियो, अब को होला त भनेपछि रेखा थापा।
रेखा थापा। ओके, अर्को अप्सन अर्को लाग्छ ल। उहाँलाई पनि धेरै दर्शकले राजेश हमालसँग नाम जोडेका थिए, भनेको राजेश हमालसँगको जोडीमा एकदम सफल भनेर चाहिँ एउटा ब्रान्ड बनेको थियो उहाँको पनि।
भनेपछि Niruta Singh.
Niruta Singh, sure.
Sure नै हजुर।
Last option ल, राम्री अभिनेत्री
करिश्मा मानन्धर।
करिश्मा आनन्द। अब को भन्नुहुन्छ? करिश्मा दिदी भन्नुहुन्छ, निरुताजी भन्नुहुन्छ, को भन्नुहुन्छ?
ल करिश्मा मानन्धर भनौँ, स्योर।
करिश्मा आनन्द, स्योर। ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ। छोरा पुस्ताको हिरो, बुवासँग त काम गर्नुभयो होला, छोरासँग काम गर्नुभयो कि भएन थाहा छैन, तर एकदमै चलेको हिरो अहिलेको superstar
Anmol KC.
Anmol KC, sure.
Sure.
अनमोलसँग दाइले काम गर्नुभएको छ छैन?
गरेको छैन।
छैन। भुवन दाइसँग त काम गर्नुभयो भने मेरो क्लु त ठ्याक्कै लाग्यो क्या त्यसो भए अनमोल भनेपछि हो भने अनमोलजी भन्ने अथवा अरू भन्ने?
लाग्यो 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 लाग्यो। अनमोल नै, अनमोल
अनमोलै भन्ने। हेर्नुहोस् त, एकदम सही जवाब। आज मेरो क्लु नै लागेको छ चाहिँ। भनेपछि अनमोलसँग तपाईँले काम गर्नुभएको छैन।
छैन।
त्यो बाल कलाकार भएर चाहिँ गरेको छ कि जस्तो लाग्छ उसले, तर त्यो
ठुलो भइसक्यो। नेपाली चलचित्र उद्योगको सर्वाधिक सफल भिलेन?
सुनिल थापा।
सुनिल थापा, स्योर। हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ। हेमन्त दाई, एकदमै रमाइलो कुराकानी भयो। आज दाईको समय अलिकति टाइट थियो, तर पनि दाई कुरा गर्नु मन छ भनेपछि दाईले मलाई जुन समय उपलब्ध गराइदिनु भएको छ एकदमै आभारी छु। हस् दाई, समयको लागि धन्यवाद र आगामी दिनको लागि सफलताको
धन्यवाद राजजी।
दर्शक, आजको कार्यक्रममा दर्शकले अत्यन्तै मन पराउनु भएका र नेपाली चलचित्र उद्योगमा विशेष गरेर भन्नुपर्दा खलपात्राको भूमिका निभाउने आदरणीय हेमन्त बुढाथोकीसँग रमाइलो कुराकानी भयो। दाईको विगत वर्तमान धेरै रमाइलो कुराहरू सुन्न पायौँ र आजसम्म पनि नेपाली चलचित्र उद्योगमा निरन्तर रूपमा लागिराख्नु भएको छ हेमन्त दाईलाई। जसरी विगतमा तपाईँले हेमन्त दाईलाई साथ दिनुभयो, अझै पनि उहाँका फिल्महरू आउँदैछन्, गरिराख्नु भएको छ। हेमन्त दाईलाई साथ दिनको लागि अनुरोध पनि गरेँ र हेमन्त बुढाथोकी दाईलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राष्ट्र बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।